नमस्कार दर्शकवृन्द, यतिखेर तपाई नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ। यतिखेर हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आएका छौँ। तपाईहरुलाई ताजा ताजा जानकारी दिने क्रममा आज वैशाख 15 गते वैशाख 15 सम्म आइपुग्दाखेरि टियु क्रिकेट मैदानमा के के प्रगति भयो त तपाईलाई हामी जस्ताको तस्तै देखाइरहेका छौँ। हामीलाई क्यामेरामा हुनुहुन्छ प्रवीण पौडेल र यसलाई सम्पादन गर्नुहुनेछ अमृत सागरजीले। हामीले निर्माण कम्पनीसँग पनि कुरा गऱ्यौँ र पानीले 8 दिन बाधा पुर्यायो भन्ने कुरा आएको छ र वैशाख 24 गते यो काम सकिनुपर्ने भनेर ठेक्का प्रक्रियामा उल्लेख छ। तर प्रोजेक्ट म्यानेजरको कुरालाई मान्ने हो भने उहाँहरूले अहिले सम्झौताको लागि पत्र पठाइसक्नु भएको छ, पुनर्सम्झौताको लागि। यो काम पानीले पनि बाधा गरेको र ओसिलो र मलिलो माटो हुँदाखेरि काममा अलिकति कठिनाइ भएको र बिचमा केही पहिरो पनि गएको थियो। यहाँ यतिखेर तपाईँले कामदारहरूले काम गरिरहेको देख्नु भएको छ र समय थपिनुपर्छ र अझै 2 महिना समय चाहिन्छ भनेर उहाँहरूको सम्झौता पत्रमा उल्लेख गरिएको छ। निर्माण कम्पनीका अनुसार अब यहाँ तपाईँको फर्माहरू लगाएर ढलान सलान गर्ने प्यारापिटलाई त्यो काम गरिसकेपछि त्यसलाई सेट भएर निकाल्नको लागि थप 21 दिन चाहिने र सिट जडान गर्नुपर्ने कुराहरू उल्लेख गरेर पुनर्सम्झौताको लागि निवेदन पठाइसकिएको छ र वैशाख 24 भन्दा अगाडि सरकारबाट के जवाफ आउँछ भनेर उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। र सिटको कुरा गर्दाखेरि तपाईँको त्यसको क्वालिटीका कुराहरू, हैन, पानी लिएर घामले असर गर्न नहुने लगायतका कुराहरू त्यहाँ उल्लेख गरिएको छ र भारतमा विभिन्न कम्पनीहरूसँग कुरा अगाडि बढिरहेको र त्यसको लागि कम्तीमा पनि 5 वर्षको ग्यारेन्टी दिन सकिने खाले सिटहरू जडान गर्नुपर्छ भन्ने सम्झौतामा लेखिएको रहेछ। र त्यसको पनि तपाईँको सम्झौता ऐनहरू सरकारका चाहिँ तपाईँको सार्वजनिक सामग्री खरिद गर्दाखेरि विभिन्न खाले ऐनहरू छ, त्यसमा उल्लेख गरिएको छ। तपाईँलाई मन लाग्यो किन्नुभयो, ल्याउनुभयो, राख्नुभयो भन्ने खाले हुँदैन। त्यसका विभिन्न क्राइटेरियाहरू छ, ती सबै विधि विधान मिलाएर ल्याउँदाखेरि त्यति सहज भने छैन भनेर निर्माण कम्पनीले बताइरहेको छ र सोको लागि उहाँहरू त्यसकै छलफलमा हुनुहुन्छ। त्यसको एउटा प्रक्रिया पार गर्नुपर्ने हुन्छ अनि तपाईँको निर्यात गर्नको लागि कागजपत्र मिलाउनु पर्ने कामहरू पनि हुन्छ। र टियु मैदानको बीच भागमा रहेको एउटा रुख त्यो काट्ने अनुमति प्राप्त छैन। र अब उहाँहरूको अनुसार वैशाखमा चाहिँ तपाईँको बिम अनि त्यसपछि फर्मा लगाएर हामी ढलान सक्छौँ र ढलान सकेपछि फेरि प्यारापिटको ढलान सकिसकेपछि त्यसलाई निकाल्नको लागि 21 दिन सेट हुन समय दिने अनि त्यो 21 दिनपछि सिटहरू आइपुग्ने अनि त्यसपछि चाहिँ सिट जडान गर्ने, यी यावत कुराहरू उहाँहरूले हिसाब गरेर थप 2 महिनाको लागि भनेर पत्र गइसकेको भनेर निर्माण कम्पनीले बताइसक्नु भएको छ।
र हामी पनि सम्भवतः त्यही हो, असार साउनको बाढी वर्षाभन्दा अगाडि चाहिँ यो काम सकिन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। कामको गतिमा भने कन्जुसाइ भएको छैन। वैकल्पिक बाटो निकाल्ने लगायतका कामहरू भइरहेछ। यहाँ तपाईँ देखिराख्नु भएको छ, यो अन्तिम चरणको काम भइरहेको छ। कामदारको सङ्ख्या चाहिँ आवश्यकता अनुसार थपघट भइरहेको छ। तपाईँलाई थप 2 महिना सम्झौता भए पश्चात चाहिँ त्यसमा कुनै समस्या आउँदैन। हुन त अमेरिकाले पछिल्लो T20 world cup गर्दा पनि 4 महिनामा नै स्टेडियम तयार गरेको थियो, यो तपाईँ हामीलाई थाहा नै छ। र 2 महिना भइसक्दाखेरि अब 2 महिना थप गर्दाखेरि 4 महिनामा काम सकिन्छ नै। किन भन्दाखेरि 21 दिन त फर्मालाई ढलान सेट गर्नको लागि फर्मा राख्ने काम मात्रै र त्यसलाई निकाल्नको लागि 21 दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ र त्यतिखेर अरू काम पनि गर्न मिल्दैन। कामको गति नियमित भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी नियमित खबरहरू लिएर आउनेछौँ। हामी सुरुदेखि नै तपाईँहरूलाई नियमित भिडियोहरू देखाइरहेका छौँ टियु मैदानको गतिविधिको बारेमा। अनि अर्को खुसीको कुरा पनि के छ भन्दाखेरि तपाईँहरूलाई हामीले चितवन रङ्गशालाको, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पनि भिडियो रिपोर्ट छिटै लिएर आउनेछौँ। त्यसै गरी हामीले मह खेती, यसका सम्भाव्यताहरू, मौरी पालन यसका सम्भाव्यता र यसबाट कसरी आम्दानी गर्न सकिन्छ र किसानले कसरी आम्दानी गरिरहेका छन् लगायतका विषय लिएर एउटा रिपोर्ट लिएर हामी छिटै नै आउँदैछौँ। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। तपाईँले यहाँ काम भइरहेको दृश्यहरू देखिराख्नु भएको छ। यो अन्तिम चरणका कामहरूमा छौँ यतिखेर। निर्माण कम्पनीले पुनर्सम्झौताको लागि पत्र पठाइसकेपछि हामी आशा गरौँ अबको थप 2 महिना स्वीकृत हुनेछ र त्यो समयमा काम सम्पन्न हुने नै छ। पारस खड्काले पनि बताइसक्नु भएको छ, एनपिएल हामी फ्लड लाइटमै खेलाउँछौँ।
प्याराफिटमै राखेर हेराउँछु तपाईँहरूलाई भन्नुभएको छ। तपाईँलाई टिकटको मूल्य कस्तो होला भन्ने लागिरहेको छ भने प्याराफिटमा बसेर हेर्दाखेरि 1000 रुपियाँ हो टिकटको भन्ने कुरा लगभग निश्चित प्राय नै छ। र यतिखेर तपाईँको टेस्ट राष्ट्रबाट पनि धेरै खेलाडीहरू जोडिनेछन्। तपाईँहरूलाई सम्भवतः थाहा छ भन्ने मलाई लाग्छ। यो अघिल्लो सिजनको एनपिएलमा टेस्ट राष्ट्रबाट 4जना खेलाडी मात्रै ल्याउन पाइने भन्ने आइसिसीको प्रावधान थियो। किन भन्दाखेरि अघिल्ला T20 लिगमा चाहिँ फिक्सिङको कुराहरू आएको भएर अनि अब भने त्यो कुराहरू समस्याहरू रहेन। हाम्रो एनपिएल पहिलो सिजन अत्यन्त भव्य रह्यो र स्टार स्पोर्ट्स जस्ता च्यानलहरूले पनि ब्रोडकास्ट गरे र अन्तर्राष्ट्रियकरण पनि भयो। त्यसले गर्दा नेपाली क्रिकेटको आयतन पनि फराकिलो हुँदै गयो र अब भने टेस्ट राष्ट्रका थप खेलाडीहरू पनि आउनुहुनेछ। अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायतका देशहरूका खेलाडीहरूसँग कुरा भइरहेको छ र ठुला ठुला नामहरू आउनेछन्, त्यो कुरामा कुनै शङ्का नै रहेन। कम्तीमा पनि हामीले 12-15 जना खेलाडीहरू टेस्ट राष्ट्रको पाउनेछौँ। यो कुरा पारस खड्काले भन्नुभएको कुरामा आधारित रहेर मैले यहाँहरूलाई भनिरहेको छु। टिकटबाट आउने पैसाले क्लबहरूलाई पनि फाइदा गर्नेछ र साथै प्रदेश, जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताको लागि पनि र क्रिकेट विकासको लागि, ग्रासरुट लेभल मेन्टेनको लागि त्यसले थप ऊर्जा दिनेछ। समग्रमा त्यसले क्रिकेटलाई नै फाइदा गर्नेछ। त्यो क्रिकेट प्रेमीहरूको लागि खुसीको कुरा हो। तपाईँ हामीले तिरेको 1000 रुपियाँको टिकट चाहिँ सही सदुपयोग हुनेछ, हामी यसरी बुझौँ। र हामीले निर्माण कम्पनीलाई धन्यवाद दिनैपर्छ, किन भन्दाखेरि यो चाइनिज शैलीमा, चाइनिज रफ्तारमा काम भइरहेको छ, फास्ट ट्र्याकमा काम भइरहेको छ र 2 महिनामा यो काम सक्नु सम्भव पनि थिएन। पानीले पनि बिचमा बाधा पुर्याइरह्यो। तपाईँको निर्माण कम्पनीको कुरालाई मान्ने हो भने बेसको काम नै छ अझै एक हप्ता, र बेसको काम गर्दाखेरि के हुन्छ भन्दाखेरि पानीले पुरा असर गर्छ। माथि उठाइसकेपछि चाहिँ त्यसले त्यस खास फरक पार्दैन। बेसको काम गर्दाखेरि पानीले हलचल ल्याउँछ, त्यहाँ काम गर्न गाह्रो हुन्छ भनेर निर्माण कम्पनीले भनेको छ। निर्माण कम्पनीलाई हामीले धन्यवाद दिनुपर्छ। आलोचना गरिराख्नुपर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। उहाँहरूले कर्मलाई धर्म मानेर नियमित काम गरिराख्नु भएको छ, कुनै हेलचेक्राइ नै भएको छैन। योभन्दा अगाडि तपाईँको झन्डै एक हप्ता जस्तो मिडियालाई प्रवेश गर्न पनि दिएन, काममा बाधा हुन्छ, अप्ठ्यारो हुन्छ भनेर। र आज हामी भित्रबाट नै लिँदैछौँ यो दृश्यहरू। पिलरको कामहरू देखिराख्नु भएको छ र स्लोप बनिरहेछ। स्लोपमा अब तपाईँको फर्मा लगाएर त्यहाँ तपाईँको ढलान गर्ने बित्तिकै प्याराफिटले एउटा आकार पाउँछ र त्यसलाई फर्मा निकालिसकेपछि 21 दिन राखेर निकालिन्छ अनि सिट जडान गरिन्छ। यसको मतलब तपाईँको जेठ सकिँदा सकिँदै असार लाग्दा लाग्दै काम पनि सकिन्छ भन्ने हामी भन्न सक्छौँ यहाँ देखेको गतिविधिहरू हेर्दाखेरि। र थप 1.5 देखि 2 महिनामा यो काम पूर्णतया सकिने नै छ र त्यसपछि सायद सेकेन्ड फेजको टेन्डरमा जान्छ र सेकेन्ड फेजमा थप 15,000 सिट क्षमताको सम्झौता हुनेछ र त्यसमा त्यो मात्रै नभएर अहिले चाहिँ छानो बस्ने छैन, त्यो सम्झौतामा छानो पनि रहनेछ र छानो रहिसकेपछि अनि भिभिआइपी तपाईँको भवनहरू अनि प्लेयरको लागि जिमदेखि लिएर अन्य सेवा सुविधाहरू रहने गरी मिडिया बक्सहरू भिआइपी तरिकाले राखिनेछ र अन्तर्राष्ट्रिय स्तरमै बन्नेछ। र यो एकदम हेर्न लायकको मैदान बन्नेछ, क्रिकेट स्टेडियम बन्नेछ, विदेशी खेलाडीहरू आउनेछन्। र तपाईँ अनुमान गर्नुहोस्, स्टार स्पोर्ट्समा ब्रोडकास्ट भइरहँदाखेरि टियुमा तपाईँ हामी बसेर म्याच हेर्दै गर्दाखेरि यहाँको माहौल कस्तो, बिबिएल लगायत लिगहरू, अन्तर्राष्ट्रिय लिगहरूको स्केलमा यो जानेछ र यो हाम्रो लागि गौरवको विषय पनि हुनेछ।
र खेलमा नेपालले थप फड्को मार्नेछ। स्टुवार्ट ल अस्ट्रेलियन कोच नेपाल आइसक्नु भएको छ। उहाँहरूले चारवटा टिम बनाएर खेलाडीहरूलाई 50 ओभरको म्याचहरू गराइराख्नु भएको छ मूलपानीमा र त्यहाँबाट खेलाडीको क्षमता पनि देखिनेछ। तपाईँले अघिल्लो म्याचमा देख्नुभयो भीम सार्कीले सेन्चुरी हाने र स्टुवार्ट लले ताली पिटिरहेका दृश्यहरू हामीले देखिरहेका थियौँ। र राम्रा राम्रा खेलाडीहरूको छनौट हुनेछ र टिम पनि दह्रो हुनेछ भन्ने हामी विश्वास गर्न सक्छौँ। तपाईँलाई भिडियो हेरिदिनु भयो, धन्यवाद। च्यानलमा जोडिराख्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी नियमित रूपमा टियु क्रिकेट मैदानबाट ताजा दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामी प्रत्येक दिन त्यहाँ पुग्नेछौँ र मौसमले साथ दिएसम्म, अवस्था सामान्य रहेसम्म हामी भिडियोहरू लिएर आउने नै छौँ। नमस्ते खबर हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार। म त 50 मिनट बोल्नु।
यो बत्ती।